नमस्कार दर्शकबिन, यहाँलाई स्वागत छ कार्यक्रम रूपान्तरणमा। कार्यक्रम रूपान्तरण जीवन बदल्नको लागि प्रेरणा हो। कार्यक्रम रूपान्तरण जीवन बदलेका मान्छेहरूको कथा हो। आज कार्यक्रम रूपान्तरणमा म तपाईँलाई ऋग्वेदको एउटा मन्त्र लिएर आएको छु, अमृतम विवासतः, अर्थात् सदा यस्तो मान्छेसँग मात्र बस्ने गर जसले तिमीलाई सकारात्मक मार्गमा लाग्नलाई प्रेरणा दिने काम गर्छ। यस्तै खालको अर्को श्लोक छ, उत्क्रामत पुरुष भावपत्त, अर्थात् सदा त्यस्ता मान्छेको सङ्गत गर जसले तिमीलाई उठाउँछ, तिमीलाई तल लैजाँदैन। यस थोरै यो मन्त्रलाई मैले विस्तार गर्न चाहन्छु। हामी पछिल्लो समयमा मोटिभेसनका कुराहरू, पोजिटिभ थिङ्किङका कुराहरू, पोजिटिभ भाइब्रेसनका कुराहरू गर्छौँ। त्यस्ता खालका ट्रेनिङहरू धेरै भइरहेछ। यदि राम्रोसँग हामीले पूर्वे वाङ्मयमा चाहिँ भिज्ने हो भने, पूर्वे चाहिँ वेद पुराणका उपनिषदका चाहिँ अध्ययन गर्ने हो भने यो पोजिटिभ थिङ्किङ भन्नै पर्दैन। यहाँ चाहिँ पोजिटिभ थिङ्किङ भन्दा पनि धेरै माथिका कुराहरू छन्। त्यो वाङ्मयमा के कुरा गरिएको छ भनेदेखि तपाईँ हामीलाई यो बेलामा चाहिने कुरा के गरेको छ भने उत्क्रामत पुरुष भावपत्त, अर्थात् सदा माथि उठ्ने कुरा गर, तल खस्ने कुरा न कहिले गर न कहिले खस, यसको व्याख्या। अर्को अमृतम विवासतः, अर्थात् सदा यस्तो मान्छेसँग बस जसले तिमीलाई अगाडि बढ्नमा प्रेरणा दिन्छ। त्यसै पनि यो कुरा तपाईँलाई मैले किन बताइरहेको छु भने पछिल्लो समयमा धेरैजसो मान्छेहरू तपाईँको चाहिँ मानसिक तनावबाट, स्ट्रेसबाट गुज्रिरहेका छन्, एन्जाइटी भएको छ। तपाईँलाई थाहा होला नेपालमा दैनिक 14 देखि 15 जना मान्छेले सुसाइड गर्छन्। नेपालको रेट हो यो, होइन? विश्वमा तपाईँको प्रत्येक मिनटमा एकजना मान्छेले सुसाइड गरिरहेको छ। डब्लुएचओले चेतावनी दिइसकेको छ कि 2030मा संसारको सबभन्दा ठुलो रोग अब आत्महत्या हुँदैछ है भनेर चेतावनी दिइसकेको छ। यो अवस्थामा हामीले के गर्नुपर्छ त? हामी यो दौरानमा कोही पनि नजाओस् भन्नको के गर्नुपर्छ भन्दा दुई तिनवटा नियम के याद गर्नुपर्छ भनेदेखि हामीले जहिले पनि आशावादी, जीवनमा प्रेरणा दिने, उत्साह दिने खालका कुराहरू चाहिँ गर्ने साथीसँग बस्नुपर्छ। त्यस्ता खालका कुरासँग चाहिँ हामीले हेर्नुपर्छ। पछिल्लो समयमा हाम्रो 24 घन्टाको साथी भनेको मोबाइल भएको छ। हामी जतिखेर मोबाइल चलाउँछौँ, त्यसमा पनि हामी फेसबुक, युट्युब, ट्विटरतिर हामी लाग्छौँ, विशेष गरी फेसबुकमा। तपाईँलाई म विशेष आग्रह के गर्न चाहन्छु भने यतिखेर डराउने खालका, तर्साउने खालका, अत्ताउने खालका फेक न्युजहरूले फेसबुक, युट्युबहरू भरिएका छन्। त्यस्तामा तपाईँ कहिले पनि क्लिक नगर्नुहोला, होइन? तपाईँलाई आत्मविश्वास चाहिएको छ, तपाईँ घरमा बस्नु भएको छ, नियम पालना गरेर बस्नु भएको छ भने तपाईँ कोभिडसँग किन आत्तिनुहुन्छ, किन डराउनुहुन्छ, होइन? तपाईँ मास्क लगाउनु भएको छ, तपाईँ डिस्टेन्स मेन्टेन गरिरहनु भएको छ, तपाईँ आफ्नो इम्युनिटी बुस्टअप गर्ने खालको खानेकुरा खाइरहनु भएको छ भनेदेखि तपाईँ नेगेटिभ समाचारबाट चाहिँ आत्तिनुपर्ने, आजित हुनुपर्ने कुनै पनि कारण छैन। त्यहाँ फेसबुकमा पनि राम्रा न्युजहरू हुन्छन्, प्रवचनका कुराहरू हुन्छन्, नेपालीहरूले दिएका हुन्छन्, विदेशीहरूले दिएका हुन्छन्। तपाईँ सुन्नुहोस् न, युट्युबमा कति राम्रा कुराहरू छन् कि सधैँभरि अर्काको घरमा झगडा परेको कुरा मात्र हामी सुन्नुपर्छ। फलानाले फलाना लिएर हिँड्यो, फलानाले फलानालाई सिद्धायो, फलानाले फलाना मार मात्रै 24 घन्टा बिहान उठेदेखि त्यस्तो गर्छौँ भने हामीलाई थाहा हुँदैन कि हामी कतिखेर बिग्रिसकेका हुन्छौँ, कतिखेर हामी बदलिसकेका हुन्छौँ, थाहा हुँदैन र हामी एकदम नेगेटिभ सोच्ने भइसकेका हुन्छौँ। त्यस कारणले गर्नाले तपाईँको अगाडि कोही मान्छे छ भने सकारात्मक कुरा होस्, जीवनमा तपाईँलाई प्रेरणा दिने कुरा होस्, तपाईँको अगाडि मोबाइल छ भने पनि त्यो खालका कुराहरू तपाईँले हेर्न पर्ने हुन्छ। यो गर्नु भएर यो मन्त्रमा तपाईँ बस्नुभयो भनेदेखि जीवन तपाईँको सुन्दर हुन्छ र जीवनमा तपाईँको पुरुषार्थ गर्नको लागि तपाईँ पुरुषार्थी जीवन बाँच्न सक्नुहुन्छ। त्यसै गरी कार्यक्रम रूपान्तरमा आज हामीसँग एकजना विशेष अतिथि हुनुहुन्छ। उहाँ हुनुहुन्छ प्रगतिशील वैदेशिक रोजगार व्यवसाय मञ्च नेपालका उहाँ अध्यक्ष हुनुहुन्छ, महासचिव हुनुहुन्छ कुमार के.सि। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। सर, यहाँलाई स्वागत छ कार्यक्रममा।
धन्यवाद, नमस्कार। तपाईँसँगको तेस्रो भेट यो, धेरै धेरै धन्यवाद।
हजुर, यो कुरा सुरुवात चाहिँ यहीँबाट गरौँ सर। कोभिडको समय छ, सबै क्षेत्र अस्तव्यस्त छ। तपाईँ एउटा प्रतिष्ठित संस्थाको चाहिँ महासचिव हुनुहुन्छ, प्रगतिशील वैदेशिक रोजगार व्यवसाय मञ्च नेपालको तपाईँ महासचिव हुनुहुन्छ। आजकल तपाईँको व्यस्तता केमा छ, के गर्दै हुनुहुन्छ?
हामीले सङ्गठनका निम्ति सङ्गठनका जिम्मेवारीहरू निभाइरहेका छौँ। विशेषतः यदि सङ्गठनको कुरा गर्ने हो भने सङ्गठनका जिम्मेवारीहरूभित्र पर्ने यावत विषयहरू अहिले व्यावसायिक हितका निम्ति अथवा व्यवसायीहरू जो जो जहाँ जहाँ जुन जुन स्थितिमा हुनुहुन्छ त्यो स्थितिबाट माथि उठ्नका निम्ति के के गर्नुपर्ने, सरकारहरूसँग के अरे सरकारका सम्बन्धित निकायहरूसँग लबिङ गर्नुपर्ने कुराहरू छन् कतिपय। र अझ स्पष्ट रूपमा भन्नुपर्दाखेरि चाहिँ पछिल्लो समयमा कोभिड पश्चात एउटा वैदेशिक रोजगार क्षेत्र मात्र त्यस्तो व्यवसाय हो जसलाई काहीँ कुनै पनि एङ्गलबाट चाहिँ सपोर्ट राज्यबाट भएको छैन। त्यसका सन्दर्भमा पनि चाहिँ हामी काम गरिरहेका छौँ र वैदेशिक रोजगारमा जाने तमाम जान तयार भएका ती तमाम श्रमिक दाजुभाइ दिदीबहिनीहरूलाई भ्याक्सिन व्यवस्थापन लगायतका यावत विषयहरूमा सरकारी पक्षहरूसँग बसेर त्यसका व्यवस्थापनका सन्दर्भमा चाहिँ जटिलतापूर्वक यसलाई हेर्नुपर्छ, हेरिनुपर्छ भनेर लागिरहेका छौँ, लागिरहेको अवस्था छ।
हजुर, अब ठ्याक्कै कोभिडभन्दा अगाडिको वैदेशिक रोजगारको अवस्था पनि त्यति राम्रो थिएन।
कोभिड पछाडिको वैदेशिक रोजगारको व्यवस्थालाई हेर्दाखेरि अहिले के भइरहेछ? के चाहिँ हामी विदेशतिर चाहिँ श्रमिकहरू गइरहेको अवस्था छ छैन, के भइरहेछ?
वैदेशिक रोजगारमा श्रमिकहरू जाने अहिले केही हदसम्म चाहिँ बढ्न थालेको देखिएको छ। साउदी अरेबिया र कतार विशेषतः नेपालका श्रम गन्तव्य मुलुकहरू, डेस्टिनेसन कन्ट्रीहरू जुन जुन छन् तीमध्येबाट साउदी र कतारमा चाहिँ केही श्रमिकहरू जान थालेको अवस्था छ र केही युरोपियन मुलुकहरूमा पनि जान थालेको अवस्था छ। तर अब जुन जुन गन्तव्य मुलुकहरूले चाहिँ रेड जोनमा राखेको छ नेपाललाई, ती मुलुकहरूमा चाहिँ अहिले स्थगित नै छ, जान सकेको अवस्था छैन। र सबैभन्दा बढी श्रमिकहरूको आकर्षक मानिएका मुलुकहरू चाहिँ अहिले पनि स्थगित भएकै अवस्था छ।
हजुर, अब यसलाई अलिकति क्लियर गर्न चाहन्छु। जस्तो रेड जोनमा नेपाललाई परिरहेछ, किन परिरहेछ, के थाहा पाउनु भएको छ र कुन कुन देशमा चाहिँ खुलेको छ अथवा कुन कुन देशमा खुलेको छैन, तपाईँलाई जानकारी के छ? किनभने हाम्रो कार्यक्रम हेर्ने दर्शकलाई पनि यो कुरा थाहा हुनुपर्ने हुन्छ।
अहिले मैले अघि नै भने साउदी अरेबिया, मध्यपूर्वमा साउदी अरेबिया र कतारले केही श्रमिकहरू लिइरहेको अवस्था छ। बाँकी अब युएईले पनि बिस्तारै खोल्ने सङ्केत चाहिँ देखिएको छ, तर अहिलेसम्म पनि चाहिँ खोलिसकेको चाहिँ देखिँदैन रेड जोनमा। रेड जोन भन्नाले चाहिँ अब सङ्क्रमितको अवस्था के अरे चाहिँ सङ्ख्या वृद्धि भएसँगै रेड जोन भनेर भनिएको हो। त्यो अब कुवेत लगायत बहराइन, ओमान लगायतका मुलुकहरूले अहिलेसम्म पनि नेपाली श्रमिकहरूलाई लिइरहेको अवस्था छैन।
हजुर, अब अर्को कुरा बुझ्न चाहेको, जस्तो विदेशमा रहेका नेपालीहरू जो काम गरिरहनु भएको छ उहाँहरूको चाहिँ कोभिडबाट प्रभावित अप्रभावित अथवा मृत्यु भएको कुराको बारेमा तपाईँहरू कतिको सचेत हुनुहुन्छ? उहाँहरूको स्वास्थ्यमा त त्यो देशका चाहिँ भनौँ न ती कम्पनीका मालिकहरूले कसरी उहाँलाई चाहिँ संरक्षण गरेको छ, यो चाहिँ के पाउनु भएको छ तपाईँले?
हाम्रो अध्ययनमा वैदेशिक रोजगारमा रहनुभएका तमाम दाजुभाइ तथा दिदीबहिनीहरू जो जो हुनुहुन्छ, हामीले पछिल्लो समय हेर्दाखेरि चाहिँ जो जो तत्कालीन अवस्थामा कोभिड लाग्ने बित्तिकै जो जो भाइ बहिनीहरू फर्केर आउनुभयो उहाँहरूको कुरा बेग्लै भयो। तर अहिलेसम्म पनि जो जो त्यहाँ हुनुहुन्छ उहाँ त्यहाँ भइरहेका श्रमिक दाजुभाइहरूले चाहिँ काम राम्रैसँगले पाइरहेको अवस्था त्यो एउटा छ। र दोस्रो कुरा चाहिँ कोही अब अहिले पनि अब छुट्टीमा आएर जाने त्यो क्रम पनि देखिएको छ। ठिकै छ, त्यस्तो चाहिँ एकदमै उत्पीडनमा परेको अथवा चाहिँ रोजगारदाता कम्पनीहरूले चाहिँ त्यस्तो खालको चाहिँ व्यवहार गरेको त्यस्तो पाइएको छैन। यद्यपि एउटा कुरा चाहिँ अहिले समस्याको रूपमा के, विकराल समस्याको रूपमा के देखिएको छ भन्दाखेरि नेपाल सरकारले करार अवधि, विशेषतः वैदेशिक रोजगारमा जानेहरूको श्रमिकहरूको चाहिँ करार अवधि 2 वर्ष भनेर भनिएको छ। पछिल्लो समयमा करार अवधि सबैभन्दा लामो करार अवधि रहेको मलेसिया मुलुकमा पनि पछिल्लो श्रम सम्झौता पश्चात 2 वर्ष मात्रै करार अवधि भनी राखिएको छ। तर यो कोभिडको सुरुवात पश्चात एउटा स्थितिको सिर्जना भएको छ भने 2018, 2017, 2018तिर गएका श्रमिकहरू जो अब करार अवधि सकिएर स्वदेश फर्किनु पर्ने हो, त्यो स्वदेश फर्किन तयारी अवस्थामा रहेका श्रमिकहरू पनि कोभिडको कारणले गर्दाखेरि विभिन्न तपाईँको चाहिँ पोर्टहरू अध्यागमनहरू चाहिँ आवागमन चाहिँ बन्द भएको कारणले गर्दाखेरि रोकिनुपर्ने अवस्था र अब रोकिनु नै छ भने अब अर्को एक वर्ष चाहिँ भिसा नवीकरण गरेर किन काम नगर्ने भन्ने खालको सोच भएर चाहिँ उहाँहरूले भिसा नवीकरण गरेको अवस्था छ। तर त्यो भिसा नवीकरण गरेर उहाँहरू त त्यहाँ बस्नु भएको छ, तर यो सँगसँगै जोडिएको अर्को एउटा विषय के छ भने करार अवधिभित्र अथवा 2 वर्षको करार अवधि छ भने 2 वर्ष 6 महिना कभरेज हुने गरेर इन्सुरेन्स कम्पनी र वैदेशिक रोजगार प्रवर्धन बोर्डको कल्याणकारी कोषले एउटा सीमित क्षतिपूर्ति यदि अङ्गभङ्ग भए, मृत्यु भएको खण्डमा सीमित क्षतिपूर्ति दिने भनेर एउटा चाहिँ जुन नियम छ, त्यो करार अवधि सकिएको 6 महिना पनि बितिसकेपछि बाइदवे मृत्यु भएको खण्डमा त्यस्ता व्यक्तिहरूका परिवारले चाहिँ त्यो खालको क्षतिपूर्ति नपाउने अवस्थाको सृजना भएको छ अहिले। यस सन्दर्भमा पनि हिजो केही विषयहरूमा कुराकानी भएको थियो, म आफैले पनि यो विषय उठान गरेको थिएँ। यसको इमिडिएट व्यवस्थापन गर्नु, किनभने यो सानो सङ्ख्या छैन, सानो सङ्ख्या पनि छैन, उनीहरू आउन चाहेर पनि आउन नसकेको अवस्था हो र आउन नै सकिएन, स्वदेश फर्कन नै सकिएन भने के गर्ने त, अब अर्को एक वर्ष चाहिँ कन्टिन्यू गरौँ भनेर बसिरहेका व्यक्तिहरूका सन्दर्भमा चाहिँ अलिकति यो एउटा सुरक्षाको पाटो चाहिँ राज्यले अविलम्ब यसको व्यवस्थापन गर्नुपर्ने अथवा नवीकरण यो चाहिँ इन्सुरेन्स तथा चाहिँ प्रवर्धन बोर्डको कल्याणकारी कोषको नवीकरण गर्नुपर्ने व्यवस्था चाहिँ यथाशक्य चाँडो मिलाउनु पर्ने अवस्थाको सृजना भएको छ।
कोभिड-19 पछाडि समाचारमा आएअनुसार करिब 200 भन्दा बढी मेन पावरहरू चाहिँ बन्द भए, केही चाहिँ अझै पनि चाहिँ चलिरहेको छन्। विशेष गरी तपाईँको चाहिँ प्रगतिशील वैदेशिक रोजगार व्यवसाय जुन मञ्च छ, यसको त्यो महासमितिको चाहिँ महासचिवको चाहिँ हैसियतले भन्न पर्दाखेरि जस्तो यो अवस्था जुन वैदेशिक व्यवसाय धराशायी हुने अवस्था भएकोमा चिन्ता पनि व्यक्त गरिरहेछन्, यो चाहिँ यसलाई ट्र्याकमा ल्याउनको लागि तपाईँहरूको सरकारसँग माग चाहिँ के हो?
हामीले पटक पटक सरकारसँग भनेका छौँ, अरू उद्योग व्यवसायलाई जुन ढङ्गले चाहिँ कोभिड पश्चात सरकारले राहत प्याकेजहरू घोषणा गरेका छ अथवा चाहिँ सहुलियतपूर्ण कर्जाको व्यवस्था गरेका छ, हामीले के भनेका हौँ भने वैदेशिक रोजगार व्यवसायीले 2 देखि 6 करोडसम्म चाहिँ धरोटी राखेर यो व्यवसाय सञ्चालन गरेका छन्। हामीले सरकारलाई के भनेका हो भने एउटा निश्चित समयको लागि, 1 वर्षको लागि होस्, 2 वर्षको लागि होस्, एउटा निश्चित समयको लागि चाहिँ त्यो नगद धरौटी हामीलाई अहिलेको व्यवस्थापनलाई चाहिँ नि कन्टिन्युटी राख्नका निम्ति अथवा चाहिँ हाम्रा आन्तरिक व्यवस्थापनलाई चाहिँ सहज बनाउनका निम्ति त्यो हामीलाई ऋण स्वरूप दिनुहोस्। केही समयका लागि हाम्रो लाइसेन्स धरौटी राख्नुहोस्, लाइसेन्स धरौटी राखेर निश्चित समयका लागि यो रकम हामीलाई फिर्ता दिनुहोस् भनेर हामीले पटक पटक योभन्दा अगाडिको सरकार, यो सरकार सबैलाई हामीले चाहिँ भनिरहेका छौँ। सम्बन्धित निकाय अर्थ मन्त्रालय यसको सम्बोधन गर्नुपर्ने, राष्ट्र ब्याङ्क अथवा चाहिँ गभर्नरलाई पनि पत्र दिएरै हामीले चाहिँ मौद्रिक नीतिमा यो विषय चाहिँ सम्बोधन भएर आइदियोस् भनेर चाहिँ पटक पटक यो खालको चाहिँ प्रयासहरू हामीले गरेका छौँ। अरू सबै क्षेत्रलाई सम्बोधन गरेको अवस्था देखिन्छ। तपाईँ भन्नुहोस्, 2 करोड अहिले नेपालको सन्दर्भमा सायद सबैभन्दा बढी लगानीमा सबैभन्दा बढी सरकारलाई धरौटी राखेर सञ्चालित भएको व्यवसाय भनेको यही नै हो। यो व्यवसाय धराशायी हुँदै गर्दा यो व्यवसायसँग आश्रित आन्तरिक रूपमा रोजगार पाएका ती तमाम कर्मचारीहरूलाई तलब खुवाउँछौँ हामी, ती बेरोजगार भएका छन्, बसेका छन्, हामीले कार्यालयको घर भाडा तिर्छौँ, हामीले चाहिँ हाम्रा दैनिक कार्य सम्पादन गर्नका निम्ति हामीलाई अलिकति भए पनि सहजीकरण हुन्छ। हामीले चाहिँ यसलाई डोनेसन एज अ के भन्छ सब्सिडीको रूपमा चाहिँ हामीले मागेका होइनौँ, हामीलाई ऋणको रूपमा यसलाई चाहिँ निश्चित समयको लागि एकदमै यो जस्ताको तस्तै तिमीहरूले दाखिला गर, यो दाखिला नगरेको खण्डमा तिमीहरूको लाइसेन्स चाहिँ खारेज हुन्छ भन्ने शर्तमा समेत तपाईँहरूले चाहिँ सहुलियतपूर्ण कर्जा हामीलाई सहुलियतपूर्ण कर्जा अथवा चाहिँ त्यो नगद धरौटी चाहिँ फिर्ता गरिदिनुहोस् भनेर भने हो। सुनवाई भएको अवस्था छैन। मौद्रिक नीति आउँदैछ, राष्ट्रिय मौद्रिक नीति, हामीले आशा गरेका छौँ यो पटक सायद केही न केही सम्बोधन होला।
अब अर्को कुरा हुन्छ, जस्तो अरू व्यवसायभन्दा तुलनात्मक रूपमा बढी हुन त अब त्यसरी तुलना त कसैले चाहिँ रिसर्च त नगरेको होला। जस्तो वैदेशिक रोजगारसँग सम्बन्धित चाहिँ कुराहरूमा जस्तो प्रहरीको छापा अथवा विदेशमा मान्छे अलपत्र पर्ने बित्तिकै यस्तो खत्तम, यहाँ यस्तो गरायो यो मान्छे, यो टाइपले चाहिँ कुराहरू भएको छ होइन। आम जनमानसमा चाहिँ त्यति साह्रो चाहिँ योप्रति त्यति विश्वास गरेको छैन। जबकि तपाईँले भन्नुभयो कि राज्यलाई चाहिँ भनौँ 2 करोडदेखि 6 करोडसम्म धरौटी राखिएको छ, ट्याक्स बुझाएको छ, बकाइदा इस्टाब्लिस गरेको कम्पनी छ। यो हुनुमा जसरी एउटा आम जनताहरू कोही अलपत्र पर्छ, कसैको छापा मार्दा केही विभिन्न खालका गैर कानुनी कामहरू भएको देखिन्छ, यहाँ तपाईँ नीति, सरकारको नीतिको समस्या देख्नुहुन्छ, वैदेशिक रोजगार व्यवसाय गर्ने मान्छेहरूको नियतको समस्या देख्नुहुन्छ, अथवा तपाईँको सेवाग्राहीको चाहिँ नियतको समस्या देख्नुहुन्छ। यो प्र्याक्टिकलमा जुन व्यवहारमा जुन बिग्रेको छ, यो वास्तवमा बिग्रेको जुन मूल जरो कहाँ हो, सपार्ने यसलाई कहाँ?
यो परिस्थितिलाई सपार्नका निम्ति प्रगतिशील वैदेशिक रोजगार व्यवसायी मञ्च मात्रै होइन, अब यो हाम्रो चाहिँ छाता सङ्गठन रूपमा चाहिँ नेपाल वैदेशिक रोजगार व्यवसायी सङ्घ छ। नेपाल वैदेशिक रोजगार व्यवसायी सङ्घ गएको कार्य समिति हाम्रै प्यानलको थियो, अहिले चाहिँ साथीहरू हुनुहुन्छ, सबै लागेर यो व्यवस्था सुधार्नका निम्ति हामीले पटक पटक सरकारलाई विभिन्न सुझावहरू दिएका छौँ यो पाटोबाट, किनभने हामी मेजर स्टेक होल्डर भएको कारणले गर्दाखेरि यो पाटोहरूलाई सुधार्नका निम्ति चाहिँ यी विषयहरू चाहिँ गर्नु जरुरी छ। जस्तै अब छापा मारिएका कुरा तपाईँले जोड्नुभयो, छापा मारिएका कुराहरूको सन्दर्भमा मैले एउटा के विषय जोड्छु भने हामीले सरकारसँग के अरे चाहिँ हाम्रो चाहिँ सम्बन्धित मन्त्रालयसँग हामीले व्यवस्था मिलाइदिनुहोस् भन्ने विषय के हो भन्दाखेरि सरकारले सेवा शुल्कका रूपमा 10,000 रुपियाँ पैसा लिने छुट हामीलाई दिएको छ। हामी के भनिरहेका छौँ भनेदेखि यो 10,000मा हामी काम गर्न सक्दैनौँ। अन्तर्राष्ट्रिय प्र्याक्टिस अनुसार, अन्तर्राष्ट्रिय प्रचलन अनुसार हामीलाई कम्तीमा एक महिनाको त्यो श्रमिकले प्राप्त गर्ने एक महिनाको स्यालेरी बराबरको सेवा शुल्क तपाईँ दिनुहोस्। त्यसपछि के कस्तो ढङ्गले नीतिगत रूपमा यसलाई टाइट गरेर लिएर जाने हो, यसलाई चाहिँ कडाइ गरेर लिएर जाने हो, तपाईँ लिएर जानुहोस्। तर बिरालोलाई थुनेर कुट्ने खालको प्रवृत्ति नदेखाउनुहोस्। हामी भनिरहेका छौँ 10,000मा हामी काम गर्न सक्दैनौँ, गरिरहेका पनि छैनौँ। यद्यपि यसको मतलब यो मात्रै होइन कि मतलब 10,000 श्रमिकसँग लिने भन्ने मात्रै, हामीले चाहिँ त्यस्ता खालका चाहिँ रोजगारदाता कम्पनीहरूमा पनि वैदेशिक रोजगारमा नेपाली श्रमिकहरू पठाएका छौँ, जसले एउटा व्यक्ति खोटाङबाट रोजगारदाता मुलुकको त्यो रोजगारदाता कम्पनीसम्म पुग्दाका एक एक खर्च त्यो रोजगारदाताले बेहोरेर लगेको अवस्था छ। ती व्यवस्थापन पनि हामीले गरेका छौँ। तर जसले दिँदैन अथवा जहाँ प्रतिस्पर्धीहरू अन्य प्रतिस्पर्धीहरूसँग हामीले प्रतिस्पर्धा गर्नुपर्ने अवस्था छ, बङ्गलादेशसँग, छिमेकी मुलुक भारतसँग, श्रीलङ्कासँग, पाकिस्तानसँग, यी विभिन्न मुलुकहरूसँग हामीले प्रतिस्पर्धा गर्नुपर्ने अवस्था छ। त्यो प्रतिस्पर्धा गर्नुपर्ने अवस्थालाई हेरेर चाहिँ कमसेकम यो सेवा शुल्कलाई चाहिँ व्यवस्थित गर्ने हो भने यो न्यूनीकरणको एउटा राम्रो चरणमा, यसको न्यूनीकरणको चाहिँ नि राम्रो चरणमा पुग्छ भन्ने हाम्रो आकलन हो र हामीले त्यो भनेका पनि छौँ।
यसैमा सर, यसैमा तपाईँलाई अलिक क्लियर हुन चाहन्छु। यसो पनि त हुन सक्ला नि जस्तो लाग्छ, जस्तो बङ्गलादेशी अथवा अरू कामदारभन्दा नेपाली कामदारको माग बढी हुने, स्वभावले नेपालीहरू मिलनसार हुने, झगडाका कुराहरूमा कम गर्ने भएको हुनाले विदेशमा बढी डिमान्ड छन् र तपाईँहरूकै अनुभवले पनि बेला बेला बताइरहनु भएको छ। यदि हामी यसरी गयौँ, तपाईँले दिनुपर्छ है भनेर गयौँ भने नेपाली कामदारको लागि चाहिँ त्यो भनेर भोलि त्यो चाहिँ एउटा चाहिँ उनीहरूको पनि नीति बस्न सक्ला, उनीहरूले भोलिका दिनमा त्यो गर्न सक्लान् भन्ने किसिमको आश तपाईँहरूमा छैन? त्यो पनि त हुन सक्ला, त्यो नहुन सक्छ, के लाग्छ?
होइन, यो चाहिँ कस्तो हो भन्दाखेरि तपाईँको चाहिँ हामीले व्यवस्थापन गर्न खोजेको अथवा हामीले भन्न खोजेको कुरा के हो भन्दाखेरि नीति बस्ने अथवा बसाउने भन्दा पनि प्रतिस्पर्धी, मैले के कुरा जोड्न खोजेको भने प्रतिस्पर्धी मुलुकहरूले त्यो त व्यापारी हो नि, जसले हामीसँग श्रमिक लिएर जाँदैछ ऊ त व्यापारी हो, उसले सकेसम्म जहिले पनि कम शुल्कमा आफ्ना उत्पादनहरू बढी उत्पादनहरू गर्न चाहन्छ। भन्नुको मतलब के हो त भन्दाखेरि सकेसम्म खर्च नगरिकन, खर्च गर्नु परे पनि न्यून खर्चमा चाहिँ उसले श्रमिक आपूर्ति गर्न खोज्छ, चाहन्छ। हामी के भनिरहेका छौँ, हाम्रा श्रमिकहरू तैँले निःशुल्क लैजा, एक रुपियाँ पनि चाहिँ हामी काहीँ पनि व्यवहार बेहोर्न तयार छैनौँ, निःशुल्क लैजा भनिरहेछौँ। तर बङ्गलादेश, पाकिस्तान, भारत लगायतका हाम्रा प्रतिस्पर्धी मुलुकहरूले के भनिरहेछन् त भन्दा टिकट काटेर श्रमिक पठाइरहेको अवस्था छ। भनेदेखि एउटा व्यापारीले के हेर्छ त भन्दा उसको आफ्नो खर्च न्यूनीकरण हेर्छ। मेरो खर्च चाहिँ त्यहाँको श्रमिक ल्याउँदा, यो फलानु देशको चाहिँ श्रमिक ल्याउँदाखेरि चाहिँ मेरो खर्च न्यून हुन्छ, त्यस कारणले मैले फलानु देशको चाहिँ ल्याउँछु भनेर निर्णय त उसले पनि त गर्छ नि त। त्यो एङ्गलबाट पनि उसले सोचिरहेको हुन्छ। त्यस कारणले पछिल्लो समयमा तपाईँले हेर्नुभयो भने यी यावत विषयहरू, धेरै विषयहरू छन्, म अहिले पछि युरोपियन मुलुकहरूको सन्दर्भमा पनि आउँला। यावत विषयहरूको कारणले गर्दाखेरि नेपाली श्रमिकहरूले धेरै अपर्च्युनिटीहरू गुमाइरहनु परेको अवस्था छ। मागपत्रहरू चाहिँ अन्य देशहरूमा डाइभर्ट भएर गएको अवस्था छ, हामी कहाँ आउन सकेको अवस्था देखिँदैन।
सरकारले इजरायल र कोरिया भनौँ न आफै आफ्नो पहलमा पठाइरहेको छ। तपाईँहरूको माग बेला बेलामा औपचारिक अनौपचारिक रूपमा त्यो हामीले गर्न पाए हुन्थ्यो भन्ने चाहिँ माग गरिरहनु भएको छ। अनि पब्लिकले के भन्छ भनेदेखि चाहिँ सरकारले यति सस्तोमा चाहिँ होइन 70,000 अथवा 90 कतिमा उडाइरहेछ, तपाईँहरू गएर त भोलि 4-5 लाख जाने हामी कहाँ जान पाइँदैन, पब्लिकले चाहिँ त्यसको विरोध गरेर पनि सुनिन्छ। वास्तवमा यो हो के, यसलाई अलिकति क्लियर पार्नुहोस्।
हेर्नुहोस्, यो बडा बडा सान्दर्भिक विषयमा तपाईँले प्रवेश गर्नुभयो। म तपाईँलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु यो सन्दर्भ जोड दिनुभएकोमा। विषय कहाँनिर हो भन्नुहुन्छ भने सरकारले कोरिया र इजरायल G2G मार्फत चाहिँ अरू विभिन्न नाम दिया होला मार्फत चाहिँ पठाइरहेको अवस्था छ। र सरकारले पठाउँदाखेरि हामीले दुईवटा विषय हेर्नु जरुरी छ। सरकारले कति शुल्क लिएर ती दुईवटा के अरे गन्तव्य मुलुकमा चाहिँ आफ्ना श्रमिकहरू पठाइरहेको छ एउटा, र ती गन्तव्य मुलुकहरूमा जानका निम्ति ती श्रमिकहरू कति सङ्ख्यामा गए, कति परिमाणमा गए भन्ने यी दुईवटा विषयले बढी महत्त्वपूर्ण भूमिका खेल्छ। किन भन्नुहुन्छ भने निजी क्षेत्र जहिले पनि के हुन्छ, चलायमान हुन्छ र निजी क्षेत्रले आफ्नो व्यापार वृद्धि विकासका निम्ति विभिन्न किसिमका प्रयासहरू गरिरहेको हुन्छ, सकारात्मक प्रयासहरू गरिरहेको हुन्छ निजी क्षेत्रले। तपाईँ इभन म एउटा सानो उदाहरण दिउँ, काठमाडौँ उपत्यकाभित्र अथवा नेपाल अधिराज्यभित्र तपाईँ हेर्नुहोस्, प्राइभेट स्कुल कलेजहरूमा भएका विद्यार्थीको सङ्ख्या र चाहिँ सरकारी स्कुल कलेजहरूमा भएको विद्यार्थीको सङ्ख्या हेर्नुहोस्। विद्यार्थीको सङ्ख्या स्वभावैले निजी क्षेत्रमा बढी छ। निजी क्षेत्रमा विद्यार्थी सङ्ख्या बढी हुनुको कारण के त भन्दा उनीहरूको गुणस्तर, ती विद्यालय ती कलेजहरूले चाहिँ प्रोभाइड गरेको उनीहरूको गुणस्तर एउटा, र विद्यार्थी सङ्कलन गर्नका निम्ति मैले के दिएँ भने चाहिँ म कहाँ सबैभन्दा बढी विद्यार्थी आउँछन् भन्ने उसको प्रि प्लानिङ, त्यो सेवा नदिकन, त्यो राम्रो चिज नदिकन त्यो विद्यालयमा त्यो कलेजमा डेफिनेटली विद्यार्थी बढी जाने कुरा आउँदैन। त्यो भने झैँ सोही मुताबिक इजरायलमा सरकारले मान्छे पठाउँदा कति गइरहेछन्, कति सङ्ख्यामा मान्छे गइरहेछन्, एउटा विषय। र यदि निजी क्षेत्र, पहिला निजी क्षेत्रले पठाउँदाखेरि कति सङ्ख्यामा पठाएको थियो, सरकारले पठाउन थालेपछि कति सङ्ख्यामा पठाएको छ, पुनः यो विषयलाई चाहिँ निजी क्षेत्रसँग जोड दिने हो भने हामीले गुणात्मक रूपमा पनि यसलाई हेर्नु पर्यो। निजी क्षेत्रलाई जोड दिने हो भनेदेखि चाहिँ कति सङ्ख्यामा जान सक्छन् त? सरकारले 500 पठाइरहेको अवस्था हो भनेदेखि निजी क्षेत्रले 5000 पठाउन सक्छ। भन्नुको मतलब के हो भने निजी क्षेत्रले त व्यापार प्रवर्धनका निम्ति आफ्नो प्रयास गर्छ। तपाईँ कल्पना गर्न सक्नुहुन्छ कि चाहिँ नेपाल सरकारको एउटा कर्मचारी, एउटा शाखा अधिकृत, एउटा अधिकृत, एउटा सहसचिव, उपसचिव सरहको व्यक्ति चाहिँ इजरायलमा मेरा कामदार लिइदेऊ भनेर फ्याक्ट्री फ्याक्ट्रीमा अथवा कम्पनी कम्पनीमा गएर मार्केटिङ गर्न सक्छ? त्यो सम्भावना छ? त्यो सम्भावना छैन। र सबैभन्दा मेजर कुरा त कहाँनिर हो भनेदेखि राज्य भनेको जनताको संरक्षक हो, राज्य भनेको जनतालाई वैदेशिक रोजगारमा पठाउने एजेन्ट होइन, बन्न पनि मिल्दैन। एउटा त्यो विषय भयो। दोस्रो कुरा चाहिँ जस्तो अघि तपाईँले जोड्नुभयो पैसाको कुरा, नीति हेर्नुहोस् न, वैदेशिक रोजगार निजी क्षेत्रद्वारा सञ्चालित वैदेशिक रोजगार व्यवसायलाई चाहिँ 10,000 भन्दा त लिन पाउँदैनस् भनेर चाहिँ राज्यले एउटा बन्दित नियम बनाएको अवस्था छ। भनेपछि राज्य आफै चाहिँ कोरिया लगायत चाहिँ इजरायलमा पठाउँदाखेरि $1100 भन्दा माथि, अहिलेको त अझ परिमार्जित भएको छ यो शुल्क बढेको कारणले गर्दाखेरि, के अरे हवाई भाडा। यो अहिलेको विकराल परिस्थिति भने चाहिँ हवाई भाडा हो, यो पछि मैले जोड्नु नै पर्ने विषय छ। यो हवाई भाडा बढिसकेपछि इजरायल जाने रकम सरकारले बढाएको छ। अब तपाईँ आफै भन्नुहोस्, यो नियम कहाँनिर मिल्दोजुल्दो छ? निजी क्षेत्रलाई जो नाफा मुखी, जसले चाहिँ 6 करोडसम्म चाहिँ नि सरकारलाई चाहिँ के अरे चाहिँ धरोटी राखेर व्यवसाय सञ्चालन गरेको छ, ऊ चाहिँ उसलाई चाहिँ जबरजस्ती तैँले 10, हामी भनिरहेछौँ पठाउन सक्दैनौँ, राज्य भन्छ पठा, 10,000मा पठाउनुपर्छ, 10,001 रुपियाँ मात्रै लिएको खण्डमा छापा मारिन्छ अथवा चाहिँ अनुसन्धान गरिन्छ, अथवा चाहिँ हामी त छापा नमारे पनि अनुसन्धान नगरे पनि हामी त कानुनको दायराभन्दा बाहिर गएर काम गरेको देखियो नि त। हामी गर्न सकेका छैनौँ भनिरहेछौँ, गरेका पनि छैनौँ प्रष्ट रूपमा। तर चाहिँ सरकार आफूले पठाउँदाखेरि चाहिँ 1100 US डलरसम्म चाहिँ लिएको अवस्था छ भनेदेखि यी विषयहरू मिलेका छैनन्। यी विषयलाई राज्यले गम्भीरतापूर्वक लिनुपर्छ। राज्यका सम्बन्धित निकायले यसलाई चाहिँ सूक्ष्म तरिकाले अध्ययन गरेर यसका के अरे मल्टिपल पर्सपेक्टिभहरू, यसका मल्टिपल चाहिँ तपाईँको चाहिँ नि के के हुन्छन् त फाइदा बेफाइदाका कुराहरू
तपाईँले भनेको कुरा चाहिँ यदि निजी क्षेत्रले पनि चान्स पाउने हो भने सरकारले अहिले लिएको रेटमै तपाईँहरूले धेरै मान्छे त्यहाँ लान सक्नुहुन्छ, यो तपाईँको भनाइ हो?
डेफिनेटली सकिन्छ त्यही रेटमा,
सकिन्छ, त्यही रेटमा बढ्दैन। ओके, अहिले जुन कोटामा पुऱ्याइरहेको छ योभन्दा बढी अझै जान्छ।
त्योभन्दा बढी डेफिनेटली जान्छन्। किनभने हामी त हाम्रो व्यापार प्रवर्धनको निम्ति, व्यवसाय प्रवर्धनको निम्ति त हामी आफ्नो लगानी गर्छौँ, हामी आफू जान्छौँ त्यहाँ। जति एउटा प्रयास के रहन्छ भन्दाखेरि तपाईँको इजरायल मुलुकको एउटा रोजगारदातासँग मेरो राम्रो सम्बन्ध छ भने त्यो सम्बन्धका कारणले गर्दाखेरि उसले पाकिस्तानबाट लैजाने 300 जना श्रमिकको माग म यता डाइभर्ट गर्न सक्छु नेपालमा। पाकिस्तानको कामदारभन्दा राम्रो श्रमिक अथवा क्वालिटी अथवा चाहिँ अन्य विषयहरू त्योभन्दा हामी बढी दिन सक्छौँ भनेर चाहिँ हामी त्यो व्यापारलाई यता ल्याउन सक्छौँ। निजी क्षेत्र भनेको त्यो हो, हैन? सरकारले त त्यो गर्न सक्दैन नि,
तपाईँले हवाई भाडाको जुन भाडाको विषयमा कुरा गरिरहनु भएको थियो, वैदेशिक रोजगारमा लिने शुल्क बढ्नुमा, श्रमिकमाथि भार पर्नुमा यो हवाई भाडासँग पनि जोड्न चाहनु भएको हो तपाईँले?
होइन? यो पछिल्लो समयमा चाहिँ अब अहिले त अब व्यवसाय सञ्चालनै खासै नभएको कारणले गर्दाखेरि चाहिँ त्यो एउटा पाटो रह्यो। तर जहाँ मैले अघि तपाईँलाई सुरुमा जोडेँ साउदी अरेबिया र कतार मुलुकमा चाहिँ केही श्रमिकहरू गइरहेको अवस्था छ भनेर, र केही बिदामा आएका श्रमिकहरूले यस्तोसम्म अवस्था भोग्नु पर्यो नेपालमा कि चाहिँ नियमित उडानहरू, सरकारले नियमित उडानहरू बन्द गरेर चार्टर विमानहरूलाई प्रश्रय दिएर तपाईँको एउटा छुट्टीमा आएको श्रमिकले 1,20,000सम्म, 25,000को हवाई भाडालाई 1,20,000सम्म तिरेर साउदी अरेबिया गएका छन्। अब यहाँ को को संलग्न भए, को को संलग्न छन्, यो हुनुको पछाडि के के कारण छ त त्यो तपसिलको विषय हो। केही न केही नभई त 1,20,000 चाहिँ भाडा त हुँदैन। अहिले त्यो भाडा दर झरेर तपाईँको चाहिँ 65,000मा आएको छ, जुन टिकटको मूल्य भनेको 22देखि 25,000 हो, 22देखि 25,000 हो। अब म यहाँ के कुरा जोड्दैछु तपाईँलाई भन्दाखेरि अहिले हामीले फ्री भिसा फ्री टिकटमा रिसिभ गरेका अधिकांश डिमान्डहरू पनि रोजगारदाताले टिकट दिन नसकेर धेरै श्रमिकहरू चाहिँ यहाँ अलपत्र परेर बसेको अवस्था छ। उनीहरू चाहिँ हिजो हामीले चाहिँ हाम्रो बिजनेस ड्राफ्ट बनाउँदै गर्दाखेरि चाहिँ, हाम्रो बिजनेस प्लान बनाउँदै गर्दाखेरि चाहिँ टिकटको मूल्य हामीले चाहिँ के अरे म्याक्सिमम् 25,000 नेपाली करेन्सी भनेर राखेका थियौँ, तर अहिले चाहिँ यसको मूल्य बढेर चाहिँ 60,000देखि 1 लाखसम्म पुग्यो भन्दाखेरि त्यो व्यवहार यो कम्पनीले सहन सक्ने अवस्था छैन। जति बेला टिकटको भाउ दर चाहिँ तल झर्छ त्यो बेला श्रमिक ल्याउन भनेर बसेको अवस्था छ। ती श्रमिकहरू कतिपय उड्न आएर काठमाडौँका विभिन्न गेस्ट हाउसहरूमा बसिसकेको अवस्था छ।
नियमित उडानको पनि त्यति महँगो भएको भन्न खोज्नु भएको हो कि त्यो विशेष चाहिँ
चार्टर विमानको अहिले त नियमित उडानहरू जुन जुन नियमित उडान भनेर भनिएको छ त्यो नियमित उडानको पनि 60-65 भन्दा तल काहीँ पनि केही पनि देखिँदैन।
ओहो,
त्यो खालको विकराल अवस्था छ। त्यस कारणले हामीले सरकारलाई पटक पटक के भनेका छौँ भनेदेखि तपाईँहरूले आखिर बोर्डर त खुल्यो, प्लेनहरू आवत जावत गरिरहेछन्, विभिन्न देशहरूबाट आइरहेछन् गइरहेछन्, सरकारले एउटा नियम पनि बनाएको छ, तपाईँहरू आउनुहोस्, एक हप्ता क्वारेन्टिनमा बस्नुहोस्, PCR test गर्नुहोस्, गाउँ जानुहोस् भन्दाखेरि यसलाई नियमितता दिनका निम्ति नियमित फ्लाइट थपिदिएर यो शुल्कलाई न्यूनीकरण गर्ने हो भने त कमसेकम ती जाने श्रमिकहरूले कमसेकम न्यून मूल्यमा चाहिँ नि टिकट खरिद गरेर जाने अवस्था भयो नि, जो छुट्टीमा आएर नेपाल बसेका छन्।
तपाईँको भनाइ चाहिँ हामीभित्र रहेको चाहिँ व्यथिति अथवा भ्रष्टाचारलाई मात्र होइन कि त्यहाँ सरकारी तवरमा भएका व्यथिति अथवा भ्रष्टाचारलाई पनि सरकारले हेर्नु पर्यो, होइन?
डेफिनेटली।
होइन, त्यहाँभित्र भएको के के छ छानबिन गर्नु पर्यो भने तपाईँको माग रहेको छ। अब अर्को कुरा सर, यो चाहिँ तपाईँहरूसँगै सम्बन्धित छ। जस्तो विशेष गरी मिडल इस्टका कन्ट्रीहरू, खाडी मुलुकहरूमा जाने जति पनि श्रमिकहरू छन् प्राय अदक्ष अथवा अर्धदक्ष टाइपका बढी जान्छन्, होइन? के हामी नेपालमा नेपालले दक्ष कामदारहरू, होइन, स्पेसलाइज चाहिँ तपाईँको चाहिँ कामदारहरू चाहिँ त्यहाँ डिमान्ड नभएर चाहिँ हामी लान सकेनौँ अथवा त्यसको क्रिएट गर्न सकेनौँ, या हामीमा दक्ष चाहिँ कामदार नभएर त्यस्तो भएको छ?
यो प्रसङ्ग पनि बडा राम्रो जोड्नुभयो। यो विषयमा पनि पटक पटक बहसहरू भएका छन्। हामीसँग दक्ष जनशक्ति नभएर पनि होइन र त्यहाँ दक्ष जनशक्ति नचाहिएर पनि होइन। दुईवटा विषय यहाँ जोड्न चाहेँ मैले। एउटा, हामी नेपाली श्रमिक दाजुभाइ दिदीबहिनीहरूको कन्सेप्ट। तपाईँले म्यानमार अथवा भियतनाम, अझ विशेषतः फिलिपिन्सका वैदेशिक रोजगारमा जान चाहने व्यक्तिहरूलाई हेर्नुभयो र नेपालबाट वैदेशिक रोजगारमा जाने व्यक्तिहरूलाई हेर्नुभयो भने आकाश पातालको फरक पाउनुहुन्छ। फिलिपिन्सको एउटा नागरिकले जापान जानका निम्ति तीन जोड जुत्ता फटाउँछ। उसले त्यो तीन जोड जुत्ता किन फटाउँछ? म वैदेशिक रोजगारमा जाने, जापान जाने भनेर प्रयास गर्न दौडिन फटाएको होइन, उसले आफूलाई तयार गर्न फटाएको कि म जापान गएर म यो सिप सिकेर जान्छु र त्यो सिपमा म दक्ष भएर जान्छु र दक्ष भएर चाहिँ त्यहाँ गएर मेरो आफ्नो दक्षता देखाउँछु र त्यही खालको चाहिँ पारिश्रमिक म लिएर मेरो देशमा फर्किन्छु भन्ने कन्सेप्ट उनीहरूमा विकास भएको छ। त्यो चेतनाको चाहिँ विकास भएको छ। त्यस कारणले उनीहरूले पढ्नका निम्ति, भाषाको ज्ञान हासिल गर्नका निम्ति, सिप सिक्नका निम्ति अथवा त्यसका लागि चाहिने अरू पूर्व तयारीहरू के के हुन् त्यो सिक्नका निम्ति चाहिँ तपाईँको चाहिँ दुई तिन जोड जुत्ता फटाउँछन्। तर हामी कहाँ एउटा के छ, यो जनचेतनाको अभाव पनि म भन्छु। योभन्दा अगाडिको एउटा अन्तर्वार्तामा मैले यहाँलाई भनेको थिएँ, मलाई अहिले पनि सम्झना छ कि चाहिँ अन्ततोगत्वा विदेशी जाने भन्ने सोच, पढेर +2 पास गरे पनि विदेश जाने, पढ्दा पढ्दै एसएलसी फेल भए पनि विदेश जाने, त्यो पढेर पास गरेकोले क्यानाडा, अमेरिका, अस्ट्रेलिया सपना देख्ला, अलि राम्रो मार्क्स ल्याएर पढेकोले, त्यो मार्क्स नल्याएर पनि मेरा लागि मलेसिया र मध्यपूर्व त छँदैछ नि भन्ने खालको कन्सेप्टको विकास भएको छ। र अर्को चाहिँ पासपोर्ट बनाउने बित्तिकै त्यसको तेस्रो दिन चाहिँ म विदेश उड्नुपर्छ भन्ने यो कन्सेप्ट नेपालका ती तमाम दाजुभाइ दिदीबहिनीहरू जो वैदेशिक रोजगारमा जान चाहनुहुन्छ उहाँहरूले यो कन्सेप्ट परिवर्तन गर्नुपर्छ। आफूलाई दक्ष बनाउनका निम्ति के के गर्नु पर्ने हो, भाषा सिक्नुपर्ने हो कि के के गर्नुपर्ने हो, त्यसका विषयमा उहाँहरू आफै पनि चलाक हुनु पर्यो। र अर्को कुरा चाहिँ हामीले सरकारलाई पटक पटक हामीले के मागेका छौँ भनेदेखि सातै प्रदेशमा हाम्रो निजी क्षेत्रसँग समन्वय गरेर निजी क्षेत्रसँगको सहकार्यमा सातै प्रदेशमा चाहिँ तालिम केन्द्रहरूको स्थापना गरौँ र ती तालिम केन्द्रहरूले त्यो जनशक्ति उत्पादन गरोस् जुन जनशक्ति चाहिँ तपाईँको चाहिँ नि वैदेशिक रोजगारमै जाँदाखेरि पनि उच्च सम्मानका साथ र उच्च मूल्य अथवा उच्च पारिश्रमिक पाउने हिसाब किताबको चाहिँ एउटा व्यवस्थाको विकास गरौँ भनेर हामीले आज होइन, यो 3 वर्ष 4 वर्ष भइसक्यो। तपाईँलाई म त्यस्ता ती धेरै दस्तावेजहरू देखाउन सक्छु जुन हामीले लिखित रूपमा चाहिँ सरकारका सम्बन्धित निकायहरूलाई बुझाएका छौँ।
तर त्यो कुरामा सुन्नै भएको छैन।
छैन।
वैदेशिक रोजगारमा जानेहरू, तपाईँले यो फिल्डमा लामो समयदेखि तपाईँले काम गर्नुभएको छ होइन, करिबन 2060 साल यता वैदेशिक रोजगारमा जाने मान्छेको हत्तै बढेको छ, गाउँ गाउँबाट पनि लाखौँ मान्छे, पचासौँ लाख मान्छे विदेशमा छन् भन्ने कुराको तथ्याङ्कै छ नेपाल सरकारसँग। अनि वैदेशिक रोजगारमा गएपछि एउटा अत्यन्तै सकारात्मक कुरा, त्यहाँ वैदेशिक रोजगारमा गएका मान्छेहरू बालबच्चा चाहिँ राम्रो स्कुलमा पढ्न पाएका छन्, गुणस्तरीय शिक्षा लिन पाएका छन्, स्वास्थ्य राम्रो लिन पाएका छन्, खाना लाउन नेपालमा दुःख भएको छैन। तर त्यस पछाडि आएको अर्को विकराल समस्या के छ भनेदेखि परिवारको चाहिँ विच्छेद भएको छ, सम्बन्ध विच्छेद भएको छ, परिवार विखण्डनतर्फ गइरहेको छ। अनि त्यहीँ विदेशमा के अरे वैदेशिक रोजगारमा गएका मान्छेहरू सुसाइड गरेका छन् होइन, नेपालमा भएका मान्छे घर बिग्रेको छ। तपाईँहरूले एउटा मान्छेलाई काम गर्न पठाउँदाखेरि त्यसको मनोविज्ञानलाई पनि समेटेर त्यसलाई कसो गर्दा त्यसको चाहिँ मनोविज्ञान ठिक राख्ने, परिवारसँग ठिक राख्नलाई यस्ता खालका तालिमहरू तपाईँको जिम्मा अथवा सरकारले यो गरेर पठाउनु पाएदेखि कम्तीमा पनि मान्छेको एउटा घर बस्थ्यो, मान्छेको एउटा मान्छे सुसाइडतिर लाग्दैन थियो, एक्लोपन हुँदैन थियो। त्यसको लागि चाहिँ तपाईँहरूसँग योजना थिएन अथवा त्यो पनि भएन कि भयो?
होइन, अब यो म यसमा व्यक्तिगत रूपमा प्रवेश गरौँ अथवा संस्थागत रूपमा प्रवेश गरौँ अथवा साङ्गठनिक रूपमा कुन हिसाबले प्रवेश गरौँ भन्ने कुरामा चाहिँ म अलिकति कन्फ्युज भएँ। तपाईँको क्वेसनले गर्दाखेरि मैले मेरो व्यक्तिगत कुरा गर्नुहुन्छ भने मैले चाहिँ पटक पटक व्यक्तिहरूलाई, मान्छेहरूलाई अथवा इभन हामीले राज्यलाई भन्दाखेरि पनि तपाईँको चाहिँ कमसेकम पासपोर्ट बनाउनुभन्दा अगाडि एउटा श्रमिक पासपोर्ट बनाउन जिल्ला प्रशासन कार्यालय पुग्छ भनेदेखि पासपोर्ट बनाउनुभन्दा अगाडि अनिवार्य 3 दिने, 3 घन्टे, 1 घन्टे एउटा चाहिँ अभिमुखीकरण तालिम चाहिँ त्यहाँ प्रदान गर्नुहोस्। उसले पासपोर्ट बनाउनुभन्दा अगाडि त्यो अभिमुखीकरण तालिममा चाहिँ तपाईँहरूले के के शिक्षा दिनुहोस् त भन्दाखेरि वैदेशिक रोजगारमा जाँदाखेरिका जोखिमका कुराहरू होलान्, के के गर्नुपर्ने, के के गर्न नहुने, के के गर्न हुने, मेन्टल्ली प्रिपेयर छ कि छैन। ऊ मेन्टल्ली प्रिपेयर छैन भने वैदेशिक रोजगारमा पठाएर अर्थ छैन, त्यो अभिभावकले पनि बुझ्नुपर्छ र जाने व्यक्ति आफै पनि उसले पनि के अरे चाहिँ बुझ्नु जरुरी छ। अब राज्यले यो कुरा कति बुझ्छ हामी जान्दैनौँ, तर हामीले के कुरा बुझेका छौँ भन्दाखेरि तपाईँको एउटा अझ नेपालको 2 नम्बर प्रदेश हेर्ने हो भनेदेखि चाहिँ 2 नम्बर प्रदेशका अधिकांश वैदेशिक रोजगारमा जाने तपाईँ पर्सेन्टेजको हिसाब किताबले हेर्ने हो भने पनि मेरो अध्ययन अनुसार 60%मा के अरे व्यक्तिहरू चाहिँ प्रेसरमा वैदेशिक रोजगारमा गएको देखिन्छ। प्रेसरमा, अभिभावकको प्रेसरमा, अभिभावकको प्रेसरमा वैदेशिक रोजगारमा जाने मान्छेले त्यहाँ गएर गुणस्तरीय काम, रोजगारदातालाई गुणस्तरीय काम दिन सक्छ कि सक्दैन, अथवा स्वयंले गुणस्तरीय काम नदिकन उसको आर्थिक उन्नति कसरी हुन सक्ला, अनि ऊ के अरे होमसिक हुने, परिवारको याद आउने, यहाँ घरमा काम नगरेको, यी यावत चिजहरू चाहिँ विषयहरू छन्। ऊ मेन्टली प्रिपेयर भएको अवस्था छैन। यो प्रेसरको कुरा मैले किन तपाईँलाई यहाँ जोड्दैछु भनेदेखि पल्लो अर्को चाहिँ रामबहादुरको छोरो वैदेशिक रोजगारमा गयो, फुसको छानो थियो, 6 महिना भएको छ वैदेशिक रोजगारमा गएको, 8 महिना 10 महिनामा चाहिँ नि उसको टिनको छानो भयो। तर उता श्यामबहादुरको छोरो चाहिँ 18 वर्ष पनि पुगेको छैन, वैदेशिक रोजगारमा जाने उमेर पनि भएको छैन, बाउ त्यो जन्मदाता जो ऊ जाउँ उसको उमेर बितिसक्यो, छोरोलाई पढाउँ, छोरोको चाहिँ नि उमेर पुगेको छैन। के गर्ने त भन्दाखेरि चाहिँ ती नाबालकहरूलाई तपाईँको 17 वर्षका 16 वर्षका मान्छेहरूलाई 19 वर्षको 20 वर्षको चाहिँ नागरिकता बनाएर पासपोर्ट बनाउन ल्याएर हामी कहाँ चाहिँ दिएको अवस्था छ। त्यो हामी स्क्रिनिङ गरेर त्यो पत्ता लगाउँछौँ उसको एक्ज्याक्ट एज र हामी त्यहाँ ब्लक गर्छौँ। तर कहिलेकाहीँ हामी ब्लक गर्नु किनभने उसको शारीरिक सुगठन हेर्दाखेरि चाहिँ ओहो यो त 21 वर्षकै मान्छे जस्तो रहेछ भन्ने हामी पनि त्यो स्क्रिनिङले पनि कतिपय अवस्था हामीले तिनीहरूलाई ब्लक गर्न सक्दैनौँ। भनेदेखि तपाईँको चाहिँ नि एकातर्फ यो प्रेसरका कारणले गर्दाखेरि चाहिँ वैदेशिक रोजगारमा जानुले एउटा विकृति जन्माएको छ। तपाईँले जुन विशेष सुसाइडसँग ल्याएर जोड्नुभयो, अब जुन सङ्ख्यामा वैदेशिक रोजगारमा ती मान्छेहरू छन् त्यो सङ्ख्यामा जति सङ्ख्यामा चाहिँ हामीले त्यो आँकडा चाहिँ आएको छ यतिजना मान्छे सुसाइड गरेर नेपालमै भएका पनि मर्थे होलान्, त्यो पाटोबाट पनि हामीले एक हिसाबले सोच्नुपर्छ।
हजुर, पक्कै पनि।
र अर्को सामाजिक विकृतिका रूपमा चाहिँ म दुईवटा तपाईँलाई यहाँ विषय जोड्छु। एउटा वैदेशिक रोजगारमा गएका कारणले गर्दाखेरि पनि सामाजिक विकृतिहरू चाहिँ भएका छन्। तपाईँले भनिहाल्नुभयो एकातर्फ चाहिँ राम्रो स्कुलमा पनि पढेका छन्, अर्कोतर्फ चाहिँ सँगसँगै विकृति पनि भइरहेको छ भनेर डेफिनेटली त्यो समाजमा छ। यसलाई रोक्ने दुईवटा विषय, एउटा सरकारले चाहिँ स्वरोजगार, त्योभन्दा दोस्रो विकल्पै छैन होइन। आन्तरिक रोजगारको चाहिँ पर्याप्त विकास के अरे पर्याप्त आन्तरिक रोजगारको सृजना गर्न सक्नु पर्यो राज्यले। राज्यसँग भएको डलर सञ्चितको सबैभन्दा मूल प्रमुख चाहिँ आधारै वैदेशिक रोजगार भइसकेपछि राज्यले आफ्नो आर्थिक स्रोतलाई पनि हेर्नका निम्ति पनि राज्यसँग वैदेशिक रोजगारमा मान्छे पठाउनुको दोस्रो विकल्प छैन। अब यो विकृति न्यूनीकरणका निम्ति चाहिँ त अब यदि अब विकृति त तपाईँले देख्नुभयो कि चाहिँ वैदेशिक रोजगारमा गएका मान्छे गए, त्यस कारणले यहाँ विकृति सिर्जना भयो, श्रीमान उहाँ छ, श्रीमती चाहिँ अर्कैसँग, श्रीमती चाहिँ पहिलो गएको अथवा उसले कमाएको पैसा, त्यो सामाजिक सञ्जालहरूमा तपाईँहरूले देखिरहनु भएको विषय चाहिँ त्यो पठाएको पैसा श्रीमतीले लिई अर्कोसँग गई, यी या केही चिजहरू तपाईँहरूले देखिराख्नु भएको छ। तर यदि त्यही सङ्ख्यालाई तपाईँ वैदेशिक रोजगारमा जानबाट रोक्नुहोस् त, त्योभन्दा ठुलो सामाजिक विकृति नेपालमा पैदा हुन सक्छ, चोरी डकैती आदि इत्यादि। किनभने बेरोजगार, संस्कृत श्लोक बहुत राम्रो अघि भन्नुभयो, खाली दिमाग शैतानका घर भन्ने एउटा हिन्दीमा उखान छ। तपाईँ मान्छेलाई खाली राख्नुहोस् त
पक्कै पनि
के हुन्छ ऊ? मैले यही विषय यहाँसँग जोडेँ।
तपाईँले यहाँको कुरा के आशय के आयो भने यदि अभिमुखीकरण तालिम दिइयो, तालिमहरू दिलाएर पठाइयो भनेदेखि यी कुराहरू न्यूनीकरण हुन सक्छ अथवा निर्मूलन हुन सक्छ भन्ने कुरा यहाँको आशा रह्यो। अब अर्को अन्तिम प्रश्न, कार्यक्रम रूपान्तरणको अन्तिम लगभग लगभग समय सिद्धिसकेको छ, अन्तिममा हामी आइसकेका छौँ। महात्मा गान्धीलाई कुनै बेला वृद्धाश्रमको उद्घाटन गर्न लाउँदाखेरि उहाँले के भन्नुभएको थियो भने म चाहिँ खुसी छैन कि वृद्धाश्रम बन्द हुँदा म खुसी हुन्छु, किनभने वृद्धाश्रम भनेको अब त्यो छोराछोरीले नपालेका मान्छे न चाहिँ त्यहाँ जाने भए अथवा नभएका मान्छे जाने भए, नभएका मान्छे यस्तो हाम्रो समाज होस् कि बाबुआमा छोराछोरीसँगै बस्नुपर्छ भने जस्तै तपाईँ पनि मेन पावर आज यहाँ चाहिँ काम नभएर बाहिरको एउटा चाहिँ यस्तो चाहिँ जनसङ्ख्या जुन जनसङ्ख्या यस्तो चाहिँ तपाईँको चाहिँ सबल जनसङ्ख्या यो नेपालमा भएदेखि पनि माटोमा सुन फलाउने जनसङ्ख्या, होइन तपाईँले इजरायलको कुरा गर्नुभएको छ कृषि होइन 3% मात्र जनसङ्ख्या कृषिमा लाग्दाखेरि विश्वमा निर्यात गर्छ, 80% 85% कृषिमा लागेको मान्छे आज खेत जग्गा सबै बाँध्दैछन्। भनेपछि जुन दिन मेन पावर कम्पनीहरू विदेशमा रोजगार पठाउने भनेर नपठाएर यहीँभित्रै रोजगारी क्रिएट गर्न सक्ने अवस्थाका दिन सायद तपाईँ व्यक्तिगत रूपमा त तपाईँ अझै बढी खुसी हुनुहुन्छ होला। त्यो दिन आउनको लागि के गर्नुपर्छ अन्तिममा?
हेर्नुहोस्, सबैभन्दा पहिला त राज्यले केही विषयहरू व्यवस्थापन गर्नुपर्ने। तपाईँलाई म एउटा सानो उदाहरण दिन्छु, यो विषयमा प्रवेश गर्नुभन्दा पहिला म तपाईँलाई एउटा सानो उदाहरण दिन्छु। यो लकडाउनपछि लगभग 1,20,000-30 हजारको हाराहारीमा विदेशमा रहेका कोभिडको कारण व्यक्तिहरू फर्केर आउनुभयो र यो उद्यमशील विकाससँग सम्बन्धित कतिपय तालिमहरूमा यो राष्ट्रिय युवा परिषदसँग के अरे चाहिँ संलग्न भएर मैले कतिपय ठाउँहरूमा म गएको छु, हेरेको छु। हामीले कृषि भन्यौँ, तपाईँ जुनसुकै गाउँमा तालिम दिन जानुहोस्, जुनसुकै ठाउँमा तालिम दिन जानुहोस्, त्यो ठाउँका मान्छेले सबैभन्दा पहिला रोज्ने उनीहरूको पेसा के गर्न चाहन्छस् भनेर सोद्धाखेरि उनीहरूले कृषि नै भन्छ। तर विकराल रूप यस्तो देखियो तपाईँको त्यो कृषि उत्पादनको, उनीहरू एकदम ऊर्जाशील भएर लागे, उत्पादन पनि गरे तपाईँको चाहिँ नि, तर उनीहरूको उत्पादन हेरिराख्नु भयो होला कतिपय के अरे मिडियाहरूमा चाहिँ के दुध फ्याँकेका छन्, टमाटर फ्याँकेका छन्, यो के कारणले भएको त होइन? भारत उत्पादन तपाईँको यो बिचौलियाको व्यवस्थापन जुन छ नि, यदि सरकारले त्यहाँका ग्रामीण स्तरमा उत्पादन भएका कृषिजन्य उत्पादनहरूको सरकार आफैले अथवा त्यहाँको स्थानीय सरकार आफैले त्यसलाई खरिद गरिदिएर जबसम्म उनीहरूलाई त्यो उनीहरूको सामानको उनीहरूको उत्पादनको मूल्य राम्रोसँगले दिन सक्दैन नि, तबसम्म यो सम्भावना इजरायलको सपना देखेर हामी यहाँ त्यो सम्भावना देखिँदैन। पहिला त यी चिजहरू हटाउनु पर्यो। तपाईँ हेर्नुहोस्, कालीमाटीमा तपाईँले गएर एक ढक भनेको 5 केजी, एक ढक भिन्डी अहिले पनि तपाईँ किन्न जानुभयो भने 100 रुपियाँमा पाउनुहुन्छ। तर त्यो कालीमाटीबाट तपाईँ टेको आउनुहोस्, कति दूरी होला त्यो, 1 किलोमिटर पनि छैन। त्यो टेको आउँदाखेरि त्यही भिन्डीको मूल्य चाहिँ नि ढकको 300 पुगिसक्छ। भनेपछि किसान कहाँबाट कालीमाटी आउँदासम्मको अवस्था तपाईँ सोच्नुहोस्। त्यस कारणले गर्दाखेरि यो के अरे एउटा त परिकल्पनाको विषय हो। दोस्रो कुरा चाहिँ सम्पूर्ण वैदेशिक रोजगारमा यो वैदेशिक रोजगार रोकिन्छ भन्ने पाटोबाट यहाँले चाहिँ यो कुरा जोड्नु भएको हो भने चाहिँ म चाहिँ यो कुरा मान्न तयार छैन। किनभने विश्वको सबैभन्दा ठुलो के अरे धनी मुलुक अमेरिका, जहाँ विश्वको सबैभन्दा ठुलो म्यान पावर एजेन्सी छ। भन्नुको मतलब अपर्च्युनिटीको खोजीमा छ जो व्यक्ति पनि विश्वका जुनसुकै नागरिक जुनसुकै ठाउँमा जान तयार छन्। इभन अमेरिकनहरू नेपालमा पनि आएर काम गरिरहेछन्, इन्जिनियरहरू आदि इत्यादि तपाईँले देखिराख्नु भएको छ। यो सिलसिला त जारी नै रहने भयो, तर ठुलो सङ्ख्यामा जानबाट रोक्न र त्यो जनशक्तिलाई, त्यो ऊर्जाशील जनशक्तिलाई नेपालमै खपत गरेर नेपालमै चाहिँ उत्पादनमा लगाएर नेपालकै बृहत्तर विकासमा चाहिँ उनीहरूको त्यो परिश्रमी हातहरूलाई लगाउन पाए, त्यो सबैको परिकल्पना हो। हामीलाई त अझ बङ्गलादेशबाट चाहिँ के केही नागरिकहरू बङ्गलादेशी नागरिकहरू ल्याएर यहाँका जनशक्तिले नपुगेर बङ्गलादेशी नागरिकहरू ल्याएर हामी चाहिँ श्रमिक ल्याउने, पठाउने होइन कि ल्याउने, बङ्गलादेशबाट ल्याएर यहाँ चाहिँ काममा लगाउन पाए, पाकिस्तानबाट ल्याएर यहाँ चाहिँ काममा लगाउन पाए कति आनन्द हुन्थ्यो होला भन्ने परिकल्पना गरेर बसेका छौँ।
बिचौलियातन्त्रको यदि अन्त्य हुन्थ्यो भनेदेखि यो कुरा सम्भावना तपाईँले देख्नु भएको छ?
डेफिनेटली, एकदमै।
कार्यक्रम रूपान्तरणमा यहाँको समयको लागि यहाँलाई धेरै धेरै धन्यवाद दिँदै कुमार सर हामी बिदा हुन चाहन्छौँ।
धेरै धेरै धन्यवाद सर, नमस्कार।
दर्शकवृन्द, कार्यक्रम रूपान्तरणमा आज हामीसँग हुनुहुन्थ्यो प्रगतिशील वैदेशिक रोजगार व्यवसाय मञ्च नेपालका महासचिव कुमार के.सि. सर। उहाँसँग कुराकानी यहाँलाई कस्तो लाग्यो? आज हामी नीतिगत कुराको बारेमा, वैदेशिक रोजगारसँग सम्बन्धित विषयमा नीतिगत कुराको बारेमा हामी डिटेलमा चर्चा गऱ्यौँ। उहाँसँगको कुराकानी कस्तो लाग्यो हजुरले हामीलाई फेसबुकमा, युट्युबमा कमेन्ट गर्न सक्नुहुन्छ, कृपया कमेन्ट गर्नुहोला। कार्यक्रम रूपान्तरण आजलाई यति नै। कार्यक्रम रूपान्तरणबाट म कार्यक्रम प्रस्तुता विद्रोह फुयाल, आजका हाम्रा अतिथि कुमार के.सि., हामी दुवैजना बिदा हुन चाहन्छौँ। नमस्ते।